होइन राज, तिमी कता हिँडेको?
म तपाईँकैतिर हिँडेको थिएँ इन्द्र दाइ, तपाईँ चाहिँ कता हिँड्नुभएको?
ए हो र, म पनि तिम्रैतिर हिँडेको थिएँ। कस्तो संजोगले भेट भएछ।
अनि इन्द्र दाइ, तपाईँ मेरोतिर कति कामले हिँड्नु भएको थियो?
म तिम्रोतिर किन हिँडेको भनेर पछि भनौँला, पहिले तिमी भन के कति कामले हिँडेको थियो?
हेर्नुहोस् इन्द्र दाइ, त्यो माने जेठाबाको छोरी मुनासँग मस्किएर गफ गरिरहेको थिएँ। यो कुरा तपाईँलाई खबर गरौँ भनेर हिँडेको थिएँ, तर बाटोमै भेट भयो।
हामी दुवैको काम एउटै रहेछ। त्यो मानेर मुनाको जुन हल्ला चलेको छ नि, कतिको सत्य रहेछ भनेर तिम्रैतिर बुझ्न हिँडेको थिएँ म। वास्तवमै हो रहेछ, अब मैले थाहा पाइहालेँ नि।
हो त दाइ, उनीहरू चाँडै भागेर बिहे गर्ने सम्म कुरा गर्दै थिए।
भाग्छन् तिनीहरू, भाग्नुभन्दा पहिले त्यो मानेको खुट्टा भाँच्नुपर्छ, अनि म पनि हेर्छु कसरी भाग्दा रहेछन्।
बरु जाउँ इन्द्र दाइ, तिनीहरू आज पनि पक्कै यतैतिर गफ गरिरहेको हुनुपर्छ।
हो र, ल ल जाउँ, तिनीहरूलाई भेट्यो भने आज कट्टा हान्नुपर्छ। ल हिँड जाउँ जाउँ।
मुना, तिमी कतिखेर आइपुगेकी?
उता जानु, बोल्दिनँ म हजुरसँग।
नरिसाउ न, किन रिसाएको? यति राम्रो मान्छे रिसाएको सुहाएन के? कि म ढिलो आएँ हो?
अनि होइन त, म यहाँ आएको आधा दिन भइसक्यो। आफू भने घरमा कति बहाना गरेर आएको छु, तपाईँलाई भने चाहिँ मेरो वास्तै छैन।
आप्पै त्यसो नभन न मुना, यहाँ छामा त मेरो मुटुमा प्रत्येकचोटि धड्किने मुटुले मुना मुना भनेर धड्किरहेको छ, अनि मैले त कस्तो वास्ता नगरेको हुन्छ र?
भो, यो सब तपाईँले मलाई भुलाउन मात्र भन्नुभएको, म बुझ्दिनँ र।
मेरो प्यारी कहाँ त्यस्तो बिना लाटी छिन् र, सबै कुरा बुझिहाल्छिन् नि, कि कसो? मुना जाउँ अहिले उ त्यता पारीतिर यसो घुम्नलाई जाउँ, एकछिन त्यसो घुम्नुपर्छ अनि घर जानुपर्छ, जाउँ उठ जाउँ।
राबी ठिक छ नि? ल उहाँलाई नि भेट भइहाल्यो होइन, लिएर जाउँ उहाँलाई।
ल ल ठिक छ, ल ल कट्टा हान्नुपर्छ आज।
यसको आज
यो त यहीँ पर खुट्टा सुट्टा भाँच्छ। पकेर जेठाबाको खानदानमा तैँले आँखा लाउने, तँ यति ठुलो भइसकिस्, हाम्रो छोरी चेलीबाटी आँखा लाउने।
लाज नभन्छु कि कुबिना बाँच्न सक्दिनँ, गल्ती छैन भन्थे। राजालाई पक्री, यसलाई पक्री। हाम्रो छोरी चेलीमाथि आँखा लाउँछस्? आज त तँ भाग्यले बाँचिस्। आइन्दा हाम्रो छोरी चेलीमाथि आँखा लाइस् भने बाँच्नै छैनस्, याद गरिस्।
होइन, एक्लै के गरेर बसिराख्नु भएको नेताज्यू?
बस्ने नै एक्लै हो, साथी खोज्न कहाँ जाउँ? ल बसिहाल्नुहोस् यहाँ आएर।
खोजे त पाइहाल्नुहुन्छ नि, तपाईँ खोज्नुहुन्न?
ल मखमलीजी, एउटा साथी खोज्नको लागि तपाईँले सहयोग गर्नु पर्यो मलाई। मखमलीजी, हामी गलिहालेछु, थोडा आराम गर्नु पर्यो।
के गर्नुभएको?
यो नाक त बहुत राम्रो छ रे, यो नाकले तराईमै लगेर सजाउन पाए त बहुत आनन्द भइहाल्थ्यो।
आँट हुनु पर्यो नि नेताजीको।
अरे मखमलीजी, अहिले नै लगिहालौँ काराकुरुक पारेर।
लु त लु नेताज्यू, कतिको आँट रहेछ हेरौँ।
ए नाकैबाट तानेर लैजाउँ कि क्या हो?
नाइ नाइ,
अरे मखमलीजी, नाक समातेर के नाइ नाइ भन्नुभएछ अरे?
होइन के होइन नेताजी। ल नेताजी, भरे चाहिँ पसलमा तिन पानी खान आउनु नि, अहिले म गएँ।
भइहाल्छ। यो मखमली साउनीले किन नाइ नाइ भनिरहेछ रे?
ल जेठाबा, तपाईँले भनेको कुरा सत्य रहेछ। त्यो मानेले हाम्रो मुनालाई अनेकौँ प्रलोभ देखाएर आफ्नो प्रेम जालमा फसाएछ।
ओहो, के गर्नु होला इन्द्र, अब हाम्रो खानदानको त नाकै काटिने भयो त अब।
तपाईँ चिन्ता नलिनुहोस् जेठाबा, त्यो मानेलाई हामीले मजाले सम्झाएको छौँ। सायद त्यो माने अब मुनाको पछि लाग्दैन होला।
राम्रो गरिस् इन्द्र, राम्रो गरिस्।
ल जेठाबा, अहिले म लाग्छु, केही परिहाल्यो भने खबर गर्नु होला। ल केटा, हिँड्छौँ।
हो जेठी, यसरी बाहिर छिटो।
किन हजुर, के भयो?
के चाहिँ भएन त्यो चाहिँ भन्न।
के भएन त भन्नु न त।
तैँले सोचेको जस्तो भएन हेर जेठी, जुन कुरा मैले सोचेको थिएँ त्यही कुरा भयो। खुब मेरो छोरी यस्तो छैन भन्थिस् नि, इस आज थाहा पाइहालिस् नि।
के भयो? के गरे हाम्री छोरीले?
मुना र माने नारेर बसेको इन्द्र आफैले देखेर उसले लतार्दै गरेर लिएर आएछ। देखे, आखिरी गाउँतिर चलेको हल्ला त सत्य रहेछ नि त। यो मुना त्यही लफङ्गा मानेसँग सल्केको रहेछ।
होइन, के भन्नुहुन्छ हजुर? धेरै हल्लाको पछाडि नलाग्नुहोस् के।
तँलाई अझै विश्वास छैन होइन? जा सोध तेरो छोरीले आफैले।
सँगै बस्दैमा सँगै हिँड्दैमा त्यस्तो नराम्रो सोचिहाल्नुपर्छ त? गाउँको दाजु बहिनी साथीभाइ सम्झेर पनि बस्न सकिन्छ नि।
ए बाबा, तँलाई त मैले सम्झाउनै सकिनँ। के भएको रहेछ गएर बुझ। कुरा बुझ्नेले नि नबुझेपछि यस्तै हुन्छ। सूर्यको अगाडि जुनकिरी।
मुना, तेरो बाले भनेको कुरा सत्य हो
कस्तो कुरा आमा?
त? बुझेर पनि बुझ्न पचा। त्यो मानेसँगको सम्बन्ध के छ तेरो?
हो आमा, बाले भन्नुभएको कुरा सत्य हो। म उहाँलाई निकै माया गर्छु र उहाँले पनि मलाई उति नै माया गर्नुहुन्छ।
तेरो दिमाग त ठिक छ? हामी मुखिया खलक, त्यही माथि गाउँका सबैले मान्ने गर्ने व्यक्ति, कहाँ त्यो गरिब केटो?
आमा, ऊ धनको गरिब होला तर मनको निकै धनी छ। फेरि धन सम्पत्ति त हातको मैला त हो।
मुना, तिमीले आफ्नो कुल खानदानको इज्जतको पनि मान राख्नुपर्छ। तिमीले हामीलाई बिहे गर्छु भनेको भएदेखि तिमीलाई हामी राम्रो केटा खोजेर बिहे गराइदिन्थ्यौँ नि। त्यो केही नकामको अनपढ गरिब केटाको पछि लाग्यौ?
नाइ आमा, उहाँलाई त्यस्तो नभन्नुहोस्। मैले उहाँलाई भित्री हृदयदेखि माया गरिसकेको छु।
तिम्रो बाले त मलाई अस्तिदेखि भनिरहनु भएको थियो तेरो छोरीलाई सम्झा भनेर, तर तिमी माथि विश्वास गरेर उल्टै तिम्रो बाबालाई गाली गरे, आज आफैले गाली खाए। हेर छोरी, हामीले तिम्रै भविष्यको लागि भनेको हौँ। त्यो मानेसँग बिहे गरेर तिमी कहिले पनि सुखी हुँदैनौ। त्यसैले आजबाट त्यो मानेलाई बिर्सिदेऊ।
नाइ आमा, त्यस्तो नभन्नुहोस्। म उहाँ बिना बाँच्न सक्दिनँ। हामीले सँगै बाँच्ने मर्ने बाचा कसम गरिसकेका छौँ।
माया प्रेममा परेपछि जो कोही पनि एकचोटि पागल हुन्छन्। दुई चार दिन गाह्रो हुन्छ, त्यसपछि पुरानो यादहरू बिर्सिँदै गइन्छ। हेर छोरी, म तिम्रो आमा हुँ, तिम्रै भलाइको लागि भनेको, बिर्सिदेऊ उसलाई।
आमा, हजुर आफ्नो छोरीलाई खुसी देख्न चाहनुहुन्छ भने हामी दुईजनालाई छुट्याउने कोसिस नगर्नुहोस्। यो सारा संसार एकातिर र माने एक्लै अर्कोतिर। म उहाँसँगै खुसी हुन्छु।
मैले सम्झाउनु पर्ने बुझाउनु पर्ने कुरा बुझाइहालेँ। तिम्रो बाको रिस कस्तो कडा छ त्यो तिमीलाई पनि राम्रोसँगले थाहा छ। अब के के गर्ने हुन् त्यो तिमी आफै जान, म केही जान्दिनँ।
दाइ के भयो दाइ हजुरलाई? बस्नु यहाँ। के भयो दाइ? भन्नुहोस् न दाइ, के भयो? किन नबोल्नु भएको भन्नु न, कसले के गर्यो?
आज मलाई त्यो इन्द्रहरू मिलेर कुटे बहिनी।
किन कुट्यो दाइ हजुरलाई तिनीहरूले?
तल चौडीमा त्यो मुना र म एकछिन गफ गरेर मात्र बसेका थियौँ। त्यो इन्द्र दाई र त्यो राजन भएर कुट्नसम्म कुट्यो गीता मलाई आज।
यत्रो कुट्दा मुनाले छेकिन, केही गरिन मुनाले?
उसलाई पनि त तानेर उता लडाइदिए, केही गर्न सकिनँ गीता। शत्रु लागे गीता, हाम्रो प्रेममा शत्रु लागे।
अनि मुनालाई पनि चोट लागेको छ?
उसलाई पनि चोट लागेको छ नि, मेरै छेउबाट तानेर उसलाई घिसारेर लडाइदिएका थिए।
अनि हजुरले तिनीहरूलाई केही पनि गर्न सक्नु भएन? हजुरले पनि छेउमा ढुङ्गा माटो जे देख्यो त्यसैले हान्नु पर्थ्यो नि दाइ।
यसरी एक्कासी हमला गर्छन् भन्ने कुरा थाहा भएन नि गीता, नत्र त म पनि आइलाग्ने माथि जाइलाग्थेँ नि।
हजुरको र मुनाको सम्बन्धबारे जेठाबाले थाहा पाउनु भयो जस्तो छ, त्यसैले उहाँहरूकै चाल हुनुपर्छ यो सब।
मलाई पनि त्यस्तै लागिरहेछ, त्यो मुनाको बाले सब थाहा पाएर नै यस्तो गरेका हुन् कि भन्ने कुरा।
अब के गर्ने त दाइ?
मुनाको लागि यो जाबो चोट त केही होइन गीता, उसको लागि त म आफ्नो ज्यान पनि बलिमा चढाउन सक्छु। उनीहरूले सोचेका होलान् यति गरेपछि त त्यो मानेले मुनालाई बिर्सी भनेर, तर अब झन् यो माने उग्र हुन्छ गीता।
हिँड्नुहोस् दाइ भित्र, आराम गर्नु एकछिन, आउनु बस्नु दाइ। भनेको बेलामा यो घरमा केही पनि हुँदैन दाइ। हजुर रेस्ट गर्दै गर्नु, म मलमपट्टि खोजेर लिएर आउँछु है।
उहाँले मेरो कारण पिटाइ खानुभयो, म पनि त्यस्तै। यसरी नजिकै खुल्ला ठाउँमा भेट्न नआउने के सोच्यो होलान् मलाई? एकचोटि फुत्त भेटेर आउनु पर्यो।
सानी, ए सानी, किन रोको तिमी? के भयो? के भयो नानी, किन रोको भन त?
हेर्नु न दिदी, म मामा घर गएको धेरै दिन भइसक्यो, अहिलेसम्म आउनु भएको छैन।
ए हो र, कहिले जानुभएको?
2 हप्ता भइसक्यो।
ओहो, यत्रो दिन भइसक्यो। अनि सानी, तिमी यत्रो दिन एक्लै बसिरहेछौ?
हो नि गीता दिदी, आज आउँछन् भोलि आउँछन् भनेर बाटो हेरेको नि यत्तिकै दिन भइसक्यो।
कस्ती पापिनी रहेछन् त तिम्रो मम्मी, यत्रो बच्चालाई एक्लै छोडेर जानुभएको।
सदा त मलाई एक्लै कहिले छोड्नु हुँदैन थियो। जब बाबाको चिठी आयो मेरो र घरको वास्तै गर्न छोड्नु भयो मम्मीले।
चिन्ता नगर सानी, तिम्रो मम्मी बाबाले नहेर्नु भए पनि हामी नजिक छौँ त, हामी हेर्छौँ तिमीलाई।
बस्न त म एक्लै बस्न सक्छु, तर कहिलेकाहीँ एक्लै हुँदा रुन मन लाग्छ दिदी।
ल ल, अब तिमी रुनु पर्दैन, तिम्रो मामु आउनु भएन भने पनि तिमी हामीसँगै बस्नुपर्छ अब है।
हुन्छ दिदी।
हेर न, हाम्रो माने दाईको टाउकोमा पनि सानो चोट लागेको रहेछ, तिम्रोमा मलमपट्टि छ कि भनेर लिन आएको।
मलाई त थाहा छैन त दिदी, कहाँ छ के छ सबै मम्मीलाई मात्रै थाहा छ।
भइगयो सानी, उतै सफा कपडा खोजेर बाँधिदिनु पर्ला। ल ल सानी, नरोइकन बस है, अब म लागेँ। मुना, घरबाट कसरी निस्केर आयो तिमी? कतै तिम्रो बुवा तिमीलाई पछ्याउँदै आउनु त भएको छैन नि?
मनले चाहेपछि जस्तो सुकै पर्खाल पनि नाघेर आउन सकिँदो रहेछ गीता।
आज के भयो तिमीहरूलाई? किन पिटे इन्द्र र राजले मेरो दाईलाई?
मलाई माफ गरिदेऊ गीता, तिम्रो दाइलाई तिनीहरूको पिटाइ खानबाट मैले जोगाउन सकिनँ।
यसमा तिम्रो के गल्ती छ र मुना? गल्ती त सब तिनीहरूको छ जसले मेरो दाईलाई सोझो देखेर कुटे। एक दिन हाम्रो पनि अवश्य दिन आउनेछ। त्यो दिन आज जति पनि मेरो दाईले चोट सहनु भएको छ त्योभन्दा ज्यादा चोट उनीहरूले सहनु पर्नेछ।
गीता, तिम्रो दाइ कता हुनुहुन्छ? साह्रै भेट्न मन लागिरहेको छ।
दाई त भित्र बेडमा सुतिरहनु भएको छ, जाऊ हिँड भित्रै। दाई हेर्नुहोस् त, हजुरलाई भेट्न मुना आएकी छिन्।
मुना, तिमी किन यहाँ आएकी? यत्रो घटना घटिसक्दा पनि तिमीलाई कुनै डर लागेको छैन?
छैन, मलाई कुनै पनि डर लागेको। तिनीहरूले तपाईँलाई त्यस्तो पिट्दा मैले तिनीहरूको पिटाइबाट तपाईँलाई जोगाउन सकिनँ।
मुना, तिमीहरू गफ गर्दै गर, म धारामा पानी आएको छ कि भनेर आउँछु है।
छाड्देऊ मुना, म आफ्नो प्रेम सफल बनाउनलाई यति जब सानो चोट त के, योभन्दा ठुलो चोट पनि सहन सक्छु।
यो सब मैले गर्दा भएको हो। मैले त्यहाँ भेट्न नबोलाएको भए यो सबै हुने थिएन।
यसमा तिम्रो केही दोष छैन मुना, दोष छ त यो पापी समाजको। अनि भन मुना, तिमीलाई तिम्रो बाबा मम्मीले त केही भन्नुभएको छैन नि है?
बा रिसाएर बोल्नु भएकै छैन। आमा निकै कराउँदै हुनुहुन्थ्यो, तर मैले उहाँहरूको कुरा सुन्दै सुनिनँ।
अब के गर्ने मुना हामी?
के गर्नु नि, हजुर चाँडै निको हुनुहोस् अनि हामी दुवैजना घर छोडेर टाढा जानुपर्छ।
यसरी हामी बोल्दा मात्रै त झनै ज्यानै लिएनन् मेरो। झन् त्यसरी हामी भाग्ने हो भने त मलाई बाँकी राख्ला नि त मुना।
म पनि त्यही बाको छोरी हो, अलिअलि गुण त ममा पनि छ। उहाँ आफ्नो निर्णयबाट पछि हट्नु हुँदैन भने म पनि आफ्नो निर्णयबाट पछि हट्ने छैन। नपाउनु थाहा पाइसके म हजुर बिना बाँच्न सक्दिनँ, सिधै भनिदिन्छु। बालाई आफ्नो छोरीको ज्यान प्यारो हो कि समाजको इज्जत, त्यो समयले बताउँछ।
अब त तिमीलाई मलाई भेट्न आउन पनि दिँदैनन् होला है?
चिन्ता नगर्नुहोस्, जसरी भए पनि म मिलाएर तपाईँलाई भेट्न आउनेछु।
तिम्रो यही साहस र आँट देखेर नै तिमीप्रतिको माया झन् चुलिँदै गइरहेछ मुना।
ल, तपाईँ चिन्ता नलिकन खुसी भएर बस्नुहोस् ल। अहिले चाहिँ म जान्छु हस्।
तिमी यसो लुकेर जाऊ है, फेरि तिमी यहाँ आएको कसैले देख्लान्,